चितवनमा घर बनाइयो, काठमाडौँमा अपार्टमेन्ट खरिद गरियो,
बनाइयो,
खरिद गरियो।
अरू के चाहियो यार।
होइन, बिस्तारै सपनाहरू राम्रो कम एजमै सपना साकार भइरहेछ, सफल भइरहेछ भाइ, खुसी लाग्छ हामीलाई पनि।
हो हो हो। तपाईँको त चेला हो भन्ने सुनेको थिएँ, तपाईँले सिकाउनु भएको भन्ने सुनेको थिएँ।
होइन, यस्तो थियो कुनै समय हामी एकदमै सङ्गतमा ऊ र एउटा चाहिँ नि जस्ट त्यतिखेर कुनै नेपाली तारा है कि के भर्खर आएको थियो।
नेपाली ताराबाट भर्खर आएको थियो।
अनि सुरेशलाई अब हुन त धेरैले मार्क गर्नुभएको थियो होला, तर मेरो मार्कमा चाहिँ ट्याक्कै परेको सिङ्गर के।
ए
अनि ट्याक्कै त्यही सिचुएसनमा हाम्रो भिपी सिंह भन्ने एउटा तबलिस्ट भाइ हुनुहुन्थ्यो, उहाँहरूकै पेरिफेरीमा सङ्गतमा हामीसँग एकदमै सङ्गतमा बेसी बस्ने। अनि त्यो बेलामा मेरो मदन भण्डारी कलेजको पछाडि चाहिँ त्यो डस म्युजिक सङ्गीत पाठशाला पनि मैले चलाइरहेको थिएँ। अनि त्यहाँ म्युजिकको यसो केही कुराहरू टिप्स सिक्न होइन, सङ्गतमा बेसी चाहिँ हामी बस्थ्यौँ।
हो हो। ए ए ओके ओके
अब मैले आफूसँग भएको ज्ञानहरू अलिअलि सेयर गर्थेँ भाइलाई।
ओके।
ऊ एकदमै फेरि निपुण थियो, टिप्न नि एकदमै सजिलो, ट्यालेन्ट थियो, सिक्न इच्छुक भएको हुनाले उसलाई उसँग समय बिताउन मजा आउँथ्यो। त्यो हिसाबले चाहिँ केही सिकाइयो, केही सिकियो होइन।
हामी रेडियो नेपालमा पनि उहाँको कम्पोजमा लगियो।
धेरै मैले लगिरहन्थेँ।
ए
यत्तिको सम्भावना भएको मान्छेलाई चाहिँ नेपालमा यस्तो प्लेटफर्महरूमा चाहिँ देखिनुपर्छ, यसले नि महत्त्व राख्छ भन्ने हिसाबले हाम्रो चाहिँ नि अब यो गीत सङ्गीतको जुन एउटा चाहिँ नि धरातल छ, हाम्रो आदरणीय स्वर सम्राट नारायण गोपालज्यूले जुन एउटा थलोबाट आफूलाई प्रमाणित गरेर आउनुभयो, धेरै नेपालमा इस्टाब्लिस भएको सिङ्गरहरू सबै त्यहाँबाट आफूलाई प्रमाणित गरेर आउनुभएको, त्यो ठाउँमा सुरेश चाहिँ जानुपर्छ भनेर मैले नै त्यहाँ डोर्याएको हो जस्तो लाग्छ।
ए हो हो।
हो
सुरेशलाई अब त्यो डोर्याए अनुसार उसले त्यहाँ आफ्नो सफलता पनि राम्रै हासिल गर्यो। त्यो कम्पिटिसनमा जित्यो पनि सुरेश भाइले आधुनिक गीत प्रतियोगितामा फर्स्टै भयो,
ए आधुनिक गीत गायन प्रतियोगिता, ए विनर नै भयो है सुरेश?
हजुर,
विनरै भयो नि।
ए जे होस्, नेपालमा जति पनि अहिले स्थापित सिङ्गरहरू हुनुहुन्छ उहाँहरू सबैले भाग लिनुभएको र अधिकांशले जित्नु भएको होइन?
अधिकांश जति पनि हामीले लिड गरिरहेको सिङ्गरहरू देख्छौँ, अब रामकृष्ण ढकाल दाईहरू, राजेश पाल दाईहरू, अन्जु पन्त दिदीहरू लगायत पछिल्लो समयको मेलिना बहिनीहरू होइन, धेरै धेरै, इभन म पनि हो, मैले पनि त्यहाँ जितेर आएँ।
हो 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 हो। तपाईँ पनि विजेता हो आधुनिक गीततर्फ?
अब म त सङ्गीतकार पनि अनि यता गायनमा दुइटै मैले जितेको हो।
ओहो।
मेरो सङ्गीतमा गाउनेहरू 4-5 जना भाइ बहिनीहरू फर्स्ट भयो त्यहाँ। जे होस् खुसी लाग्छ, पक्का ट्यालेन्टलाई चाहिँ पक्रेर लगेको रहेछु भन्ने पनि एउटा लाग्छ क्या। अनि हुन त उनीहरूको मेहनत, अब मेरो सङ्गीत सृजना दुइटैको एउटा मिश्रणले हो त्यो चिजहरू आएको, तापनि आफूसँग जोडिएर कसैले सफलता पाउँदाखेरि आफैले सफलता पाए जस्तो एउटा अनुभूति चाहिँ हुँदो रहेछ क्या।
हो त, हो त, खुसी नै मिल्छ नि।
डेफिनेटली।
ए सुरेशले चाहिँ कति सालतिर जित्या त्यहाँ रेडियो नेपालमा चाहिँ?
साल त ठ्याक्कै मेरो फेरि
उसले मेडलै बेचेर हिँड्न आँटेको थियो,
बिर्सिसक्यो होला है। आम्मामा।
गोल्ड मेडल पाएको हो नि त उसले त्यतिखेर।
ए
उसले जित्दाखेरि दाइ यो मेडल बेचिदिउँ कि हो भन्थ्यो कि।
ए
भनेपछि त्यो टाइममा कति स्ट्रगलमा थियो, कति सङ्घर्ष हुँदा पनि, कति अब एउटा कलाकारसँग निरन्तर यात्रा गरिरहेछ अनि ट्यालेन्ट पनि छ, उसलाई थाहा छ होइन, हामीले घमण्ड गर्नु हुँदैन भन्ने एउटा छुट्टै साइड छ, तर मसँग कति ट्यालेन्ट छ भन्ने मलाई थाहा हुन्छ, अथवा सुरेशसँग कति ट्यालेन्ट छ उसलाई थाहा हुन्छ। अनि म यतिको ट्यालेन्ट छु, म निरन्तर यात्रा गरिरहेको छु र पनि मैले पाउनुपर्ने प्लेटफर्महरू, मैले पाउनुपर्ने अवसरहरू मैले पाइरहेको छैन भन्दाखेरिको उपज जस्तो लाग्छ कि मलाई।
किन पाइरहेको छैन?
एक दिन छक्क पऱ्यो क्या, दाइ यो मेडल बेचिदिनुपर्छ कि कति पैसा आउँछ होला भनेर भन्दै थियो कि। त्यो स्ट्रगल, त्यो सङ्घर्षबाट अहिले सुरेश जुन एउटा उचाइमा जुन सक्सेसफुल भनौँ न, चितवनमा घर बनायो, काठमाडौँमा फ्ल्याट किनिसक्यो, सँगसँगै उसले आफूलाई सङ्गीतभित्रै इङ्गेज बनाएर ढुक्क निर्धक्क लाइफ बिताइरहेछ। त्यो यात्रा चाहिँ निकै कष्टकर यात्राबाट सफलतातिर एउटा चाहिँ सन्तोषजनक यात्रा तय चाहिँ जस्तो त्यति सजिलो गरे जस्तो लाग्दैन होइन भाइ?
निकै गाह्रो थियो।
के हो?
भने हुन्छ है, आज मजाले सुनाए हुन्छ सङ्घर्षको कहानीहरू।
सङ्घर्ष त अब त्यही हो, दाइले भनिहाल्नुभयो। अब कुनै जमानामा त्यस्तो सिचुएसन पनि आएको थियो कि मेडल पनि बेचिदिउँ क्या हो।
होइन, मैले फिल गरेको कि त्यतिखेर यो मेडल बेच्ने त त्यसै त भनेन, पक्कै केही चोटहरू त छ होइन।
हो हो।
म फेरि एउटा सङ्गीतकार भएको नाताले मान्छेलाई हेरेरै उसको अनुहारको एक्सप्रेसनबाटै पढ्ने एउटा चाहिँ सक्ने चाहिँ एबिलिटी राख्छु क्या होइन।
ए ओके ओके।
त्यो के भने हरेक सङ्गीतकारमा त्यो हुन्छ र त हामी सिर्जनाहरू सहजै गर्छौँ नि त, त्यो अरूलाई पढ्ने, अरूको भावनालाई बुझ्ने एउटा एबिलिटी भएरै होला।
हो हो हो।
मैले त्यतिखेर सुरेशले मेडल बेच्ने कुरा गरेँ यार है, यो त सिरियस कुरा हो।
यो त सिरियस कुरा हो।
मान्छेले त्यो बरु नखाएर भए पनि त्यो आफूले जीवनमा पाएको एउटा एचिभमेन्टलाई त सम्हालेर जतन गरेर राख्छौँ नि त, हाम्रो एउटा परम्परा त्यो छ नि त होइन।
हो।
तर उसलाई चाहिँ त्यो मेडलको पनि भ्यालु भएन कि मैले जितेँ, म फर्स्ट भएँ, के भएर खै त मैले पाउनुपर्ने अवसर पाइरहेको छैन। तर मैले सके जति चाहिँ सपोर्ट गरेँ है, जति पनि आफ्नो पक्षमा कामहरू आउँदाखेरि कोही सिङ्गर चुज गर्नु पऱ्यो भने त्यो टाइममा चाहिँ रेगुलर सुरेशलाई धेरै सपोर्ट गरे हो।
हो,
तर धेरै भएको छ हामीसँग, डेडली डेडली कामहरू भएको छ,
भनेपछि धेरै काम भएको छ दुई भाइको।
काम त पहिल्यैदेखि भइरहेकै हो, गहकिलो काम पनि भयो, कमर्सियल काम पनि भयो।
धेरै भएको छ, गहकिलो काम पनि भयो। सुरेशले पनि सम्झेर दाई गरौँ न भन्ने पनि भयो होइन।
ओके।
अब उसँग जोडिएको र गर्व गर्ने लायक धेरै कामहरू भयो। इमेज अवार्ड पनि सायद मेरै सङ्गीतको गीतबाट, कुन गीत थियो याद छ कि म हाँसेको हुन्छु भन्ने गीतबाट इमेज अवार्ड पनि पायो भाइले।
म हाँसेको हुन्छु
ए
अनि त्यो बेलामा बेस्ट न्यू आर्टिस्ट भनेर पायो क्या, भनेपछि त्यो एकदम स्ट्रगलको फेजमा राइजिङ हुँदै
ए
त्यो बेलामा।
गर्दाखेरि पायो। त्यसपछि अब अलिकति सुरेश अब सफलतातिर लम्क्यो भनेपछि मैले पनि फेरि अरू नयाँ यस्तै सङ्घर्षमा भएको अरू आर्टिस्टहरूलाई पनि सपोर्ट गर्ने दौर सुरु भयो फेरि मेरो चाहिँ।
ए नयाँ प्रतिभा छनौट होइन।
यस
सुरेशले चाहिँ अनि किन त्यो छोड्ने नै, मेडलै बेच्ने भनेपछि मेडल बेचेर विदेशी नै भन्ने थियो?
होइन
विदेशी नै होइन, अब त्यो बेलामा के सोचायो भन्दाखेरि अब फर्स्ट भइयो होइन, अब नेपाली तारामा पनि सेकेन्ड भइयो, खासै यो फर्स्ट सेकेन्डको यस्तो हुने बित्तिकै अवसर नपाउँदो रहेछ। अब आफूलाई अब रेन्ट तिर्न पनि गाह्रो भइरहेछ होइन, अब त्यो मेडल हेरेर बस्नु कि अब रेन्ट तिर्नु कि के गर्नु त अब भन्ने पनि भयो। अनि त्यही भएर चाहिँ अब तिमी क्या हो भन्ने पनि त्यो सोच भएको क्या
सोच पलायो।
होइन। हेर्नुभन्दा त बरु यसको केही त उपयोग गरौँ त, अरू त केही उपयोगी भएन, बरु बेच्दाखेरि चाहिँ बरु रेन्ट भयो भने तिरिन्छ भन्ने भयो कि।
हो हो। त्यो एकदम गाह्रो साह्रोको बेला आएको एउटा फिलिङ्स मात्रै हो, तर अहिले त त्यस नबेचेरै ठिक गरियो भन्ने पक्कै होला नि।
गाह्रो साह्रो। हजुर
अहिले चाहिँ अहिले आएर फेरि अहिले पनि बेच्ने भन्ने भयो भने चाहिँ फेरि मजा भएन होइन। त्यसको भ्यालु छ डेफिनेटली होइन र।
ठिक छ, भ्यालु छ नि।
त्यो त गोल्ड मेडल भनेको कुनै पनि एउटा विधामा गोल्ड मेडल पाउनु भनेको त not a joke
हजुर हजुर हजुर।
राइट,
होइन र। जसले मैले चाहेर पाउँदिनँ, अरू कसैले चाहेर पनि पाउँदैन।
पाउँदैन।
त्यो बेलाको लागि डिजर्भिङ सुरेश थियो, सो सुरेशले पायो। त्यसलाई चाहिँ सम्हालेर र सँगालेर राख्नु पर्यो। अब अहिले नयाँ स्टुडियोमा झुन्डिरह होला कतै क्या त्यो।
होइन त्यो स्टुडियोमा झुन्डाउँदिनँ, दराजतिर राख्छु। अब महँगो छ नि त।
महँगो छ। त्यसपछि चाहिँ आँट आयो, अब चाहिँ बिस्तारै हुँदै गयो, बन्दै गयो।
बिस्तारै एउटा दुइटा गीत चल्दै गयो, त्यसपछि अलि राम्रो हुँदै गयो, त्यसपछि अब गाह्रो साह्रो अलिक कम हुँदै गयो, सर्भाइभ हुन थालियो।
हो,
नत्र त रेस्टुरेन्ट लाइनतिरै थिएँ म,
रेस्टुरेन्टमा
रेस्टुरेन्टमा गजल रेस्टुरेन्टतिर बेलुका
ए गजलतिर
ए अँ है, सुरेश
गाउने,
ए है।
भाइले त गजल पनि गाउनु भयो नि है, गजलमा पनि
3-4 घन्टा राति गजल गाउने।
कस्तो कस्तो दर्शकहरू हुनुहुन्थ्यो?
दर्शकहरू त अब त्यही हो, अब के भन्नु, अब त्यो गायो भन्ने मात्रै हुन्थ्यो कि, त्यो सेटिस्फ्याक्सन चाहिँ मिल्दैन थियो। कहिले कहिले खाली कुर्सीलाई पनि सुनाउनु पर्थ्यो।
है।
अब के गर्नु, अब साउले गाइरह भन्छन् है, अब मान्छे हुँदैन आइहाल्छ नि, गाइरहने हो भन्छ होइन।
ड्युटी
अनि गाइयो, दिएको दिएकै खाली कुर्सीलाई पनि सुनाउनु पर्ने कि अझ फिल्डमा।
ए देखको देखाइ गर्नु पऱ्यो त।
अनि अब गेस्टहरू त्यस्तै त हो नि, अब सबै रमाइलो गर्न आउने,
रमाइलो गर्न आएको हुन्छ त्यहाँ त।
कसले कसले कस्तो सुर लगायो भन्नेतिर कहाँ ध्यान हुन्छ, अर्को सुर लगाएर हुन्छ नि त त्यहाँ,
त्यतातिर ध्यान जाँदैन, अर्को सुर लाग्यो,
त्यो सुरमा परेपछि
गीतको सुरभन्दा त्यो सुर चाहिँ हामी बेसी भयो। ठिक हो।
त्यहाँ जसले गाए पनि चल्ने खालको
हो, एउटा सिङ्गरको लागि गीत हिट हुनु साह्रै महत्त्वपूर्ण छ आजको दिनमा पनि होइन।
त्यस्तो।
एउटा होस्, दुईवटा होस्, तिनवटा, दुई तिनवटासम्म गीत चाहिँ हिट भयो भने फेरि त्यो सिङ्गर चाहिँ मजाले बाँच्छ।
एउटा भयो नि हिट चाहिँ हुनुपर्छ,
एउटा भए पनि हिट भयो भने चाहिँ त्यसले चाहिँ ओहो यो हो नि भनेर त्यही गीतले देश विदेश घुम्न पाइन्छ होइन।
होइन भने त गाह्रो छ। एउटा चाहिँ हुनुपर्छ भन्छु म, त्यो सिङ्गर भनेर चिनिनुको लागि चाहिँ आफ्नो एउटा गीत चाहिँ चल्नै पर्छ। यति चाहिँ
सुरेशको चाहिँ कुन गीतले चाहिँ त्यसरी अब त्यो त्यसैले मार्ग प्रशस्त गर्यो एक हिसाबले होइन?
जब जब तिम्रो साथ। हजुर हजुर, फिल्मको गीत थियो, अनि अन्जु दिदीसँगको निकै नै राम्रो कम्पोजिसन हाम्रो अर्जुन पोखरेल दाईको शब्द सङ्गीतमा त्यो गीत ठ्याक्कै चर्चा पाइहाल्यो। पल्साको अभिनय, आँचल शर्माको अभिनयमा केमिस्ट्री त्यतिखेर राम्रै थियो।
उहाँहरूको केमिस्ट्री, फिल्म पनि राम्रो चलेको अरे होइन, त्यो जोनी जेन्टलम्यान भन्ने मुभी थियो क्यारे।
अनि त्यसले चाहिँ अब अलिकति चल्यो, खुब चल्यो। त्यसपछि अलिकति प्लेब्याकमा राम्रो ढोका खोल्दै गयो एउटा एक किसिमको।
ढोका खोल्दै गयो।
तर त्यसपछि पनि धेरै थियोन् गेलाहरू, तर एउटा मेरो हो है यो भन्ने त एउटा भयो नि त, त्यति त हुनुपर्छ नि त मान्छेमा प्रुफ गर्नलाई।
हो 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 हो
प्रुफै त गर्नुपर्ने रहेछ यो इन्डस्ट्रीमा,
हो, प्रमाणित गर्नुपर्ने, आफूले आफूलाई
प्रमाणित गर्नु पर्यो। अब आफू जस्तै राम्रो गाउने भए पनि
हिट छ है भनेर प्रमाणित गर्नु।
एउटा दुईवटा हिट ल मेरो यो है भनेर प्रमाणित गऱ्यो भने मात्रै काम आउने हो, होइन र?
तपाईँलाई त अर्जुन पोखरेलले पनि धेरै नै सपोर्ट गर्नुभयो उहाँले पनि है।
हजुर हजुर, उहाँले पनि गर्नुभयो।
तपाईँले अर्जुन पोखरेल र शङ्कर स्माइलको